स्वामी आनन्द विनोद शर्माको जन्म विक्रम सम्वत 2016 साल चैत्र 21 गते शनिबार माता शान्तादेवी शर्मा र पिता कमल कृष्ण शर्माका सुपुत्र श्री विश्व जागरण अभियानका संरक्षक परम पूज्य स्वामी आनन्द विनोद शर्माको जन्म धुलिखेलको अलौकिक हिम श्रृङ्खलाले पूर्ण भएको त्यस्तो पावन स्थानमा भएको हो। उहाँको मुख्य उद्देश्य स्वपरिवर्तन नै विश्व परिवर्तनको द्वार हो भन्ने रहेको छ। अनि विश्व जागरण अभियानमा साधक र साधिकाहरूलाई दैनिक जसो साधनामा लगाउने र बाँकी समय एफएमहरूमा जागरण सम्बन्धी श्रृङ्खलाबद्ध प्रवचन गर्दै अलिकति समय किताब लेख्ने र भजन, गुरुवन्दना र निबन्ध लेख्ने कार्यमा आफ्नो समय खर्चिनुहुने स्वामी आनन्द विनोद आफ्ना परिवारमा पनि त्यत्तिकै व्यस्त रहनुहुन्छ। फेरि खोज सम्बन्धी चिन्तनमा हालै उहाँ लाग्नु भएको छ।
आनन्दकन्दं प्रभुदेवचन्द्रं व्रजेशरूपेण पुरापि जातं प्रवेश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि, परेशपूर्णं सततं नमामि। ब्रह्मप्रिया जागरणाय जाता सर्वस्वप्राता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मधाता दिनैकबन्धो शरणं प्रपद्ये, दिनैकबन्धो शरणं प्रपद्ये। व्रजे प्रसिद्धं नवनीतचोरं गोपाङ्गनानां च दुकूलचोरम् अनेकजन्मार्जितपापचोरं चोराग्रगण्यं सततं नमामि। यादृशी भावना यस्य सिद्धिर्भवति तादृशी, उपनिषद भन्दछ। खप्तड स्वामीले पनि यो कुरालाई जोड दिनुहुन्छ। धेरै विद्वानहरूले, विचारकहरूले, दार्शनिकहरूले विचारको बारेमा धेरै बोले, धेरै बोले, तर त्यहाँ पनि कम्प्लिटनेस पाउँदैन खोजको कुरा गर्ने हो भने। डेल कार्नेगीले कसरी साथीहरूलाई प्रभाव पार्ने भन्ने ग्रन्थ लेखे, थुप्रै थुप्रै विचारको मिराकल्स अफ राइट थट भनेर ग्रन्थ किताब लेखे, पुस्तक लेखे, विचारको बारेमा धेरै कुराहरू लेखे, तर उनको जीवनको उत्तरार्ध एकदमै निराशाले भरिएको थियो। डेल कार्नेगी, स्वेट मार्डेनको कुरा, जेम्स एलेनको कुरा किन होला? मैले खोज गर्न सुरु गरेँ। यहाँ पनि खोजकै कुरा आयो। एउटा खप्तड स्वामीको जीवनमा चाहिँ विचारको, राम्रो विचारको कुरा गरे पनि उनको जीवनमा केही पूर्णता, केही फक्राहट देखिन्छ। तर यी डेल कार्नेगी, पश्चिमी जुन विद्वान र विचारकको मैले नाम लिएँ अघि, यिनीहरूको जीवनमा फक्राहट किन आउनु सकेन? के भयो? के विचार साँच्चै नै शक्तिशाली चिज होइन त? जुन कुरा जति सूक्ष्म हुन्छ त्यो कुरा त्यति नै शक्तिशाली हुन्छ। अणुभन्दा परमाणु सूक्ष्म हुन्छ र शक्तिशाली हुन्छ। परमाणुभन्दा इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन सूक्ष्म हुन्छ, शक्तिशाली हुन्छ। त्योभन्दा पनि सूक्ष्म हुन्छ विचार, त्यति नै शक्तिशाली हुन्छ। म तपाईँलाई अनुरोध गर्छु मित्र, जो हामीलाई हेर्दै हुनुहुन्छ यतिखेर, यो मलाई सुनिरहेको पलबाट जस्तो सुकै परिस्थितिमा पनि म सकारात्मक चिन्तन गर्छु भनेर सङ्कल्प गरौँ। किनकि नकारात्मक चिन्तन गरेर जस्तो चिन्तन गर्छौँ त्यस्तै बन्छौँ हामी। जस्तो सोच्छौँ आफ्नो बारेमा, अरूको बारेमा, त्यस्तै परिणाम प्राप्त हुँदै जान्छ। भने नकारात्मक चिन्तन गरेर समय मन मस्तिष्कलाई किन बिगार्नु? कुनै पनि हालतमा तपाईँ आर्थिक रूपबाट एकदमै अभावग्रस्त हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ, विद्यार्जनको क्षेत्रमा पनि सङ्घर्ष गर्दै हुनुहुन्छ, एकदमै सङ्घर्षमय छ तपाईँको जिन्दगी, चारैतिर निराशाको कालो बादल देखिन्छ भने पनि तपाईँ मेरो कुरा सुन्दै अहिले नै सङ्कल्प गर्नुहोस् कि अब म सकारात्मक चिन्तन गर्छु। एकदमै गाह्रो हुन्छ, बिर्सिन्छ, फेरि सङ्कल्प गर्नुपर्छ, फेरि बिर्सिन्छ। मैले एउटा उदाहरण विगतमा दिने गरेको थिएँ। त्यो उदाहरण के हो भने, कुनै पनि गाईलाई पुरानो गोठबाट नयाँ गोठमा ल्याउने हो भने पुरानो गोठ जतिसुकै दुर्गन्धयुक्त किन नहोस्, असुविधायुक्त किन नहोस्, नयाँ गोठ जतिसुकै सुविधायुक्त किन नहोस्, तर नयाँ गोठबाट दाम्लो चुडाएर मौका मिल्यो भने ऊ त्यहीँ पुग्छ पुरानो गोठमा। फेरि ल्याउनुपर्छ त्यो गाईलाई, फेरि दाम्लो चुडाएर मौका मिल्यो भने उहीँ पुग्छ, फेरि ल्याउनुपर्छ। अनि यहाँ रमाउँछ नयाँ गोठमा, अनि त्यहाँ जाँदैन। त्यस्तै हो यो हाम्रो विचार पनि, विचार रूपी गाई पनि नकारात्मकतामा गइरहन्छ, फेरि तान्नुहोस् सकारात्मकतामा, फेरि नकारात्मकतामा जान्छ, फेरि तान्नुहोस्, अनि एक दिन सकारात्मकतामा रम्न थाल्छ, अनि तदनुरूप हुन थाल्छ तपाईँको जीवनमा। त्यस अनुसार परिवर्तन सुरु हुन्छ तपाईँको जिन्दगीमा पनि। त्यसकारण सकारात्मक चिन्तन तपाईँले सुरु गर्नुभयो भने तपाईँको भाग्य बन्न सुरु गर्छ। एकदम यो थियोरिटिकल प्रवचनमा धेरै प्रवाचकहरूले रामको कथा भने, कृष्णको कथा भने, कृष्णले अकासुर मारेको कुरा गरे, बकासुर मारेको कुरा गरे, रामले रावण मारेको कुरा गरे, तर धेरैले बताएनन् कि आफूभित्रको रावणलाई कसरी मार्ने हो, आफूभित्रको कंसलाई कसरी मार्ने हो। प्रतीकात्मक थियो त्यो कुराहरू। रामले रावण मारेका कुराहरू, कृष्णले कंस मारेका कुराहरू, अकासुर बकासुर मारेका कुराहरू हामीभित्रै छन् थुप्रै ती अकासुर बकासुरहरू। जब हामी सङ्कल्प गर्छौँ हामीभित्रको अकासुर बकासुरहरूलाई मार्नको लागि, अनि हाम्रो सकारात्मक चिन्तन बढ्दै जान्छ, सकारात्मक सोच बढ्दै जान्छ, हामी सकारात्मक हुँदै जान्छौँ र फलस्वरूप हाम्रो जिन्दगीमा मगमग अघि फुलेको, मैले जुन गुलाबको फुलको कुरा गरेको थिएँ, त्यो फुल चाहिँ हामी पनि फक्राउन थाल्छौँ। त्यसकारण सकारात्मक चिन्तन गर्नुहोस्, जस्तो भावना गर्नुहुन्छ त्यस्तै बन्नुहुन्छ। अब यहाँनिर यो कुरो त मैले भने, र प्रारम्भिक कुरालाई म फेरि जोड्न चाहन्छु। सजिलो छैन, निराशा पार्न खोजेको पनि होइन, उपाय केही छैन त उसो भए फेरि बिर्सिन्छ अनि फेरि कोसिस गर्नु, फेरि बिर्सिन्छ, फेरि सकारात्मक चिन्तन आफ्नो बारेमा, अरूको बारेमा। र थुप्रै विचारकहरूको मैले अघि कुरा गरेँ, James Allen, Seth Martin, Dale Carnegie, यिनीहरूले थुप्रै किताबहरू लेखे, ग्रन्थहरू लेखे, तर उनीहरूको जीवनमा चाहिँ आनन्दको किरण देखा परेन। किन? सत्य तथ्य चाहिँ हामीले पस्किनै पर्छ मित्र। किनभने विचार आफैमा बन्धन हो। सकारात्मक विचार पनि बन्धन हो, नकारात्मक विचार पनि बन्धन हो। फरक के छ त? फरक के छ भन्दा सकारात्मक विचार चाहिँ सुनको बन्धन हो, राम्रो हुन्छ, चुडाउन सजिलो हुन्छ। नकारात्मक विचार चाहिँ फलामको बन्धन हो, कुरूप हुन्छ, चुडाउन गाह्रो हुन्छ। दुईटै बन्धन हो। हेर्नु, यात्रा गर्नु छ भने हामीले सकारात्मक चिन्तनलाई छानौँ भनेको, सकारात्मक सोचलाई छान्दाखेरि यात्रा सजिलो हुन्छ, भौतिक यात्रा आध्यात्मिक यात्रा सजिलो हुन्छ। तर लास्टमा गएर सकारात्मक सोच पनि छोडिदिनुपर्छ, अन्तिममा गएर विचारदेखि पर जानुपर्छ। हाम्रो यात्रा जागरण यात्रा, विश्व जागरण अभियानको यात्रा भनेको विचारमा सीमित रहनु होइन। होइन भने के हुन्छ? त्यही जेम्स एलेनको पारा हुन्छ, त्यही स्वेट मार्डेनको पारा हुन्छ, डेल कार्नेगीको पारा हुन्छ। लेख्न त लेख्यो थुप्रै कुराहरू, तर त्यही शब्दहरू त्यही सोचहरू नै उसको लागि दुःखको कुरो भयो। पहिला पहिला भनिन्थ्यो नि, गीता नपढ्नु, उपनिषद नपढ्नु, किनभने गीता र उपनिषदमा धेरै सकारात्मक कुरोहरू लेखेको छ उच्चतम। तर हामी त्यो स्थितिमा छैनौँ। पढ्यो धेरै माथिको कुरो बुझ्छ मनले, तर आत्मा त्यो स्थितिमा छैन। अनि के हुन्छ भने ग्याप हुन्छ त्यहाँ, आफ्नो स्थिति र फिलोसफीले भनेका कुराहरू, दर्शनले भनेका कुराहरूमा ग्याप हुन्छ। अनि उसलाई विक्षिप्तता पैदा गर्छ त्यो ग्यापले। खै त म त्यो अवस्थामा छैन त, कुरो त यो रहेछ कुरो। त्यस कारण मलाई पनि कहिलेकाहीँ डर लाग्छ प्रवचनमा स्थित प्रज्ञताको कुरा गरिरहँदा, प्रेमको कुरा गरिरहँदा, आनन्दको कुरा गरिरहँदाखेरि यहाँ 99.9% मान्छेहरू त्यो अवस्थामा छैनन्। अनि त्यो लोकको कुरा गरिरहँदा, त्यो देशको कुरा गरिरहँदाखेरि सुनिरहने मान्छेलाई सुन्दाखेरि त एक दुई दिन रमाइलो हुन्छ, पछि त आफू त्यहाँ छैन, अनि पीडा सुरु हुन्छ उसलाई। त्यस कारण मलाई पनि सधैँभरि एउटै कुरा भन्न मन लाग्छ कि तपाईँ ध्यान गर्नुहोस्, साधना गर्नुहोस्, खोज गर्नुहोस्। तपाईँ त्यही खोजले तपाईँलाई आनन्दको स्थितिमा पुर्याउँछ। म भन्दिनँ आनन्दको परिभाषा के हो, म भन्दिनँ प्रेमको परिभाषा के हो, भन्न चाहिनँ मैले। तपाईँ आफै अनुभूति गर्नुहोस्। हामीलाई त्यसकारण म रात दिन के भन्छु भने शास्त्र पढ्नु जरुरी छैन, ज्ञानी शास्त्री पण्डितहरूलाई सुन्नु जरुरी छैन। सुन्यो भने कुरो मनले माथिको कुरो बुझिदिन्छ, अब त्यहाँ हुँदैन, चैतन्यको स्थिति त्यहाँ हुँदैन। अनि त्यो एउटा अन्तराल पैदा हुन्छ, त्यो अन्तरालले पीडा पैदा गर्छ। त्यसकारण हामीलाई विचारातीत हुनु छ, विचारदेखि पर गयो भने मात्रै। अब त्यसको उपाय के त? विचारातीत हुने उपाय के हो? अथवा सकारात्मक चिन्तन गर्ने उपाय के हो? जब विचारातीत हुन्छ अनि ऊ त एउटा यस्तो परम सकारात्मक अवस्थामा हुन्छ कि अब गोर्नु पर्दैन उसले। ध्यानबाट जब उसले समाधिको उपासनाको स्थितिलाई प्राप्त गर्दछ भने अब उसले बेग्लै सकारात्मक चिन्तन गर्छु, अब म सङ्कल्प गर्छु भन्नु पर्दैन। अब त सकारात्मक चिन्तन उसको वरिपरि हुन सुरु गर्छ। म फेरि कुनै श्रृङ्खलामा ध्यानको कुराहरू बताउनेछु। सन्त सद्गुरुहरू जहाँ हुन्छन् त्यसको वरिपरि सकारात्मक चिन्तन हुन्छ। हामीले त्यो प्रतीकात्मक कुरा हो, कहिलेकाहीँ सुन्छौँ विद्वानहरूको मुखबाट कि महावीर जहाँ हिँड्छन्, बुद्ध जहाँ हिँड्छन्, बुद्ध हिँडेको ठाउँमा आकाशमा बादल छाता बनेर हिँड्थ्यो अरे सँगसँगै। महावीर जहाँ हिँड्थ्यो त्यहाँ काँडाहरू ठाडो छ भने घोप्टिदिन्थे अरे, घोच्छ होला भनेर, महावीरलाई घोच्छ होला भनेर। त्यस्तो हुँदैन, त्यो कुरो कपोकल्पित कुरा हो। तर हो चाहिँ के भने यी व्यक्तिहरू यति सकारात्मक अवस्थामा पुगे कि अब उनीहरूको लागि नकारात्मकता केही बाँकी रहेन, अब उनीहरूको लागि काँडा भन्ने शब्द नै बाँकी रहेन। जिससलाई सुली के सेज के मलमलको सैया के काँटी ठोकेर मर्नु के एउटै हो। मन्सुरलाई काटी काटिकन मारियो, ढुङ्गाले हानेर। उनले तपाईँहरू आफै चयन गर्नुहोस् मलाई कसरी मार्ने हो।
ढुङ्गाले हानेर पनि म रेडी छु र म काटिएर मर्न पनि तयार छु, तर तपाईँहरू पनि हेर्ने हो, म पनि हेर्ने हो। यो मन्सुरको अभिव्यक्ति हो। र यी दुईटै सन्तले मैले विगतमा पनि भनेको थिएँ कि एउटै अभिव्यक्ति दिए अन्तिममा, हे परमात्मा, यिनीहरूले के के नै गरे भन्ठानेका छन् हामीलाई, मलाई मारे समाप्त पारे भन्ठानेका छन्, यिनीहरूलाई थाहा छैन यिनीहरू के गर्दैछन्, तर जे गर्दैछन् तिम्रो र मेरो मिलनको उपाय गर्दैछन्। मृत्युलाई परमात्मा मिलनको द्वार देखे उनीहरूले। त्यसकारण त्यो अवस्थामा पुग्नको लागि विचार बहुत शक्तिशाली कुरा हो। विचार बाटो हो, तर सकारात्मक विचार। पछि पछि त हामी कस्तो अवस्था हुन्छ भने सकारात्मक नकारात्मक भन्ने नै रहँदैन। एकदमै प्रारम्भिक अवस्थाको कुरो हो यो। सकारात्मक विचार नकारात्मक विचार भन्ने कुरै रहँदैन, एकदमै सतहको कुरो हो यो। पछि पछि सबै स्वीकार हुन्छ। एउटा खोजीलाई, एउटा सिकरलाई अब यो मलाई चाहियो यो चाहिएन भन्दैन, उसको सारा अपेक्षाहरू शून्य बनेका हुन्छन्। नकारात्मकतालाई पनि मैले अघि नै भने परमात्मा मिलनको द्वार देख्छ उसले। नकारात्मक स्थिति, नकारात्मक अवस्था भन्ने बाँकी रहँदैन एउटा साधकको लागि। र तपाईँहरू पनि त्यही अवस्थामा पुग्नुहोस्, सकारात्मक चिन्तन चलोस्, कोसिस गर्नुहोस् आफ्नो बारेमा अरूको बारेमा सकारात्मक चिन्तन गर्नको लागि, अनि ध्यान सँगसँगै गर्नुहोस्। आजको यो कुरोको निष्कर्षमा म के भन्न चाहेँ भने मात्रै चिन्तनको प्रयास, सकारात्मक चिन्तनको प्रयासले हुँदैन, हुने भए भइसक्थ्यो अरूलाई पनि। खप्तड स्वामीलाई अलिअलि भयो, किनभने खप्तड स्वामी ध्यान पनि गर्नुहुन्थ्यो, साधना पनि गर्नुहुन्थ्यो, आध्यात्मिक पथ पनि थियो उनको, खालि विचारको मात्रै कुरो थिएन। एकहाट टोलीले के भन्नुभएको छ भने जे कृष्णमूर्तिले एकहाट टोलीले कि विचारको कुरै नगर भन्नुभएको छ, विचारले तिमीलाई उल्झाइदिन्छ भन्नुभएको छ। किनकि उहाँहरूले निर्विचारको अवस्थामा पुगेपछि त्यो भने, निर्विकल्प निर्विषय अवस्थामा पुगेपछि त्यो अभिव्यक्ति दिएको हो। अहिले नै विचारको कुरै नगर भन्न म चाहिँ सक्दिनँ, उहाँहरूले भने पनि मैले निर्विचारको स्वाद पनि चाखेको छु र विचारको सङ्घर्षबाट गुज्रेको पनि छु। यो दुईटै काम, दुईटै अनुभूति भएको हुँदा मलाई चाहिँ यो दुईटै कुरा भन्नु पर्छ जस्तो लाग्छ, दुईटै कुरा भन्नु चाहिँ कम्प्लिट हो जस्तो लाग्छ। त्यस कारण म के भन्न चाहन्छु भने कि तपाईँ सकारात्मक चिन्तन गर्नुहोस्, श्रम गर्नुहोस्, साधना गर्नुहोस्, ध्यान गर्नुहोस्, ध्यान गर्नुहोस्, साधना गर्नुहोस्, सकारात्मक चिन्तन गर्नुहोस् अनि जिन्दगीलाई धन्य धान्य बनाउनुहोस्। यति नै आजलाई। प्रणाम।